पाठ्यपुस्तकमा भइरहेको छ मैन भष्ट्राचार, सरकार बसिरहेको छ गरेर पत्राचार। नेपालको शिक्षा क्षेत्रमा बाहिरबाट हेर्दा सामान्य लाग्ने तर भित्राभित्री गहिरो समस्या जडा गाड्दै गएको छ। पाठ्यपुस्तकमा कालोबजारी र कमिसनको खेल। शैक्षिक सत्र सुरु हुन लाग्दा निजी प्रकाशक र विक्रेताले विद्यालयसँग मिलेमतो गरेर आफ्ना पुस्तक अनिवार्य गराउने, मूल्य मनपरी तोक्ने र अभिभावकमाथि आर्थिक भार थोपर्ने क्रम बढ्दो छ। कतिपय प्रकाशक त पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृति नलिई बजारमा पुस्तक बेचिरहेका छन्, जसले समस्या अझ गम्भीर बनाएको छ। अनुगमनका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अधिकारीहरू खटिए पनि अवस्था खासै सुधारिएको देखिँदैन। बजारमा भारतबाट आयात गरिएका पुस्तकको मूल्य अस्वाभाविक रूपमा बढाइएको छ भने नेपालमै छापिएका पुस्तकमा पनि मापदण्डभन्दा दोब्बरसम्म मूल्य राखिएको भेटिएको छ। उदाहरणका लागि करिब 182 पृष्ठको पुस्तकको मूल्य सामान्य हिसाबले करिब 270 रुपियाँ हुनुपर्नेमा 500 रुपियाँभन्दा बढीमा बिक्री भइरहेको छ। यसले स्पष्ट देखाउँछ कि यो केवल व्यापार होइन, शैक्षिक शोषण हो। अझ गम्भीर कुरा के छ भने विद्यालय र प्रकाशक बीचको सेटिङका कारण अभिभावक बाध्य भएर महँगा पुस्तक किन्नुपर्ने अवस्था छ। केही प्रकाशकले विद्यालयलाई मोटो कमिसन दिने र त्यसकै आधारमा आफ्नो पुस्तक प्रयोग गराउने गरेको आरोप छ। यसले इमान्दार रूपमा मापदण्ड पालना गर्ने प्रकाशकहरूलाई समेत अन्यायमा पारेको छ। नियामक निकायले चेतावनी दिने काम त गरेको छ, तर कडा कारबाही नहुँदा यस्तो प्रवृत्ति नियामक निकायले चेतावनी दिने काम त गरेको छ, तर कडा कारबाही नहुँदा यस्तो प्रवृत्ति झन मैलाउँदै गएको छ। कानुनी रूपमा मूल्य मापदण्ड स्पष्ट भए पनि कार्यान्वयन फितलो हुँदा समस्या नियन्त्रण बाहिर जान थालेको छ। साना कक्षाका विद्यार्थीका लागि समेत अनावश्यक र महँगा पुस्तक थोपर्ने अभ्यासले शिक्षालाई व्यावसायिक मात्र होइन, शोषणमूलक बनाइरहेको छ। यस्तो अवस्थामा सरकार, शिक्षा मन्त्रालय र सम्बन्धित निकायले कडा अनुगमन र तत्काल कारबाही नगर्ने हो भने अभिभावकको ढाड झन सेकिनु निश्चित छ। पाठ्यपुस्तकमा भइरहेको यो मैन भष्ट्राचार सामान्य विषय होइन। यो शिक्षा प्रणालीकै विश्वसनीयतामाथि प्रश्न उठाउने विषय हो। यदि समयमै नियन्त्रण गर्न सकिएन भने यसको असर दीर्घकालीन रूपमा विद्यार्थी, अभिभावक र समग्र शिक्षा क्षेत्रमा पर्ने निश्चित छ।